नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर मोहम्मद आदिल आलममाथि नेपाल क्रिकेट संघ क्यानले लगाएको प्रतिबन्ध फुकुवा भएको छ। क्यानले एक प्रेस विज्ञप्ति जारी गर्दै आदिलमाथि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लगाएको प्रतिबन्ध फुकुवा गरेको जनाएको छ। आदिललाई 2079 पौषमा भएको नेपाल टी20 लिगका दौरानमा स्पट फिक्सिङको आरोप लागेपछि क्यानले प्रतिबन्ध लगाएको थियो। क्यानको इन्टिग्रिटी युनिटले आवश्यक छानबिन गरेर बुझाएको प्रतिवेदन अनुसार प्रतिबन्ध फुकुवा गरेको पनि क्यानले जनाएको छ। आदिलले अब राष्ट्रिय टोलीमा फर्कने बाटो पनि खुल्ला गरेको छ। मध्यम गतिमा बलिङ गर्ने अलराउन्डर आदिल नेपाली राष्ट्रिय क्रिकेट टिममा एउटा आक्रामक ब्याटरको रूपमा चिन्ने गरिन्छ। उनी राष्ट्रिय टिममा एउटा नियमित सदस्यको रूपमा रहेका थिए। उनीसँगै महबूब आलम पनि एउटा स्पट फिक्सिङमा आरोप लागेपछि उनीहरू मुद्दा चलेको थियो र उनीहरूले सफाई पाएका छन्। सर्वोच्च अदालतले उनीहरूलाई यसअघि नै सफाई दिएका थिए भने नेपाल क्रिकेट संघ क्यानको समन्वयमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट पनि उनीहरूले क्लिन चिट पाइसकेपछि अब आदिल अन्सारीलाई राष्ट्रिय टोलीमा फर्कने बाटो खुल्ला गरेको छ र उनी स्थानीय स्तरमादेखि भारतमा भएका विभिन्न प्रतियोगिताहरू पनि खेलिरहेका थिए। नेपाल क्रिकेट संघ क्यानको यो निर्णयपछि आदिल अन्सारीले एकदमै खुसी व्यक्त गरेका छन् र आफ्नो क्रिकेटको करियर थप अगाडि बढ्ने समेत बताएका छन्। आदिलको यो फुकुवाले नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई पनि एउटा महत्त्वपूर्ण फाइदा पुग्नेछ।